तीज पर्व नजिकिँदै गर्दा विशेष गरी लोकदोहोरी क्षेत्रका सङ्गीतकर्मीलाई विदेश दौडाहाको चटारो छ। डायस्पोरामा आयोजना हुने तीज कार्यक्रममा सांगीतिक प्रस्तुति दिन उनीहरू त्यता जान थालेका हुन्। हुन त नेपथ्य 1974 एडी सहितका ब्यान्डले विदेशमा सांगीतिक बाढी ल्याइरहेका छन्। लोकदोहोरी गायक गायिकाको माग यो भन्दा चर्को छ। अमेरिका, युरोप, अस्ट्रेलिया र मध्यपूर्वमा कलाकारको ताती लाग्न सुरु भएको छ। शान्तिश्री परियार, ज्योति मगर, रचना रिमाल यतिबेला अमेरिकाभर आयोजना भइरहेको अब नाच्छ अमेरिका कार्यक्रमका लागि त्यता छन्। उनीहरूले विभिन्न राज्यमा नेपाली समुदायले तीज र दशैंको अवसरमा गर्न लागेको कार्यक्रममा उनीहरूले सांगीतिक प्रस्तुति दिइरहेका छन्। आइतबार बिहान नेपाली समयअनुसार न्युयोर्कमा अब नाच्छ अमेरिका कार्यक्रम गरिएको थियो, जहाँ तीन गायिकाले आफ्नो सङ्गीतमा नेपालीलाई नचाए। उनीहरू अझै 2 महिना अमेरिकामा बस्ने कार्यक्रम छ। उनीहरूको यो पहिलो अमेरिका यात्रा हो। भोइस किड्सको फिनाले सम्पन्न भएको एक दिनपछि गायिका मिलन नेवार आइतबार बिहान अमेरिका उडेकी छिन्। अमेरिकाको भर्जिनियामा हुने कार्यक्रमका लागि उनी त्यता गएकी हुन्। मिलनको पनि यो पहिलो अमेरिका भ्रमण हो। गायक पशुपति शर्मा, देवी खर्ती सहितको टोली तीज कार्यक्रमकै लागि अस्ट्रेलिया उडेको छ। दिदीबहिनी इभेन्ट्सले त्यहाँका विभिन्न स्थानमा आयोजना गर्ने कार्यक्रमका लागि उनीहरू त्यता उडेका हुन्। गायक खुमन अधिकारी यतिबेला दुबईमा छन्। बालिङ समाज स्याङ्जा युएले गर्न लागेको सांगीतिक कार्यक्रमका लागि उनी त्यता लागेका हुन्। उनीहरूसँग गायिका भूमिका गिरी सहित छिन्। गैर आवासीय नेपाली संघ युएले दुबईमा गर्न लागेको एनआरएन तीज धमाकाका लागि गायिका प्रीति आले र कुलेन्द्र विश्वकर्मा पनि त्यहाँ पुगिसकेका छन्। यसबाहेक अन्य कलाकार पनि विदेश दौडाहामा जाँदैछन्। यस वर्षको तीज पर्व भदौ 21 गते मनाइँदैछ।